आज हामी एउटा यस्तो युगमा छौँ जहाँ कनेक्टिभिटी त छ, तर कनेक्सन छैन। हाम्रा हातमा भएका स्मार्टफोनले हामीलाई संसारभरका मानिसहरूसँग त जोडेका छन्, तर विडम्बना, हामी आफ्नै परिवार र आफैबाट टाढा भइरहेका छौँ। आजको समाजमा एउटा अनौठो विरोधाभास छ। बाहिर हेर्दा हामी भीडमा छौँ, पार्टीमा छौँ, सामाजिक सञ्जालमा हजारौँ साथीहरूको बीचमा छौँ, तर जब राति फोनको स्क्रिन अफ हुन्छ, तब हामी आफूलाई निकै एक्लो महसुस गर्छौँ। यो एक्लोपन किन बढ्दैछ? के यो भौतिक दूरीको कारणले हो वा हाम्रो मनको दूरीले गर्दा? आज हामी यसको गहिरो कारण र आध्यात्मिक समाधान खोज्नेछौँ। एक्लोपन बढ्नुको मुख्य कारण के हो? यसको पहिलो कारण हो प्रदर्शनको संस्कृति, कल्चर अफ सोइङ अफ। हामी सामाजिक सञ्जालमा अरूको हाइलाइट हेर्छौँ र आफ्नो वास्तविक जीवनसँग तुलना गर्छौँ। अरूले घुमेको, खाएको र हाँसेको तस्बिर देख्दा हामीलाई लाग्छ, सबैजना खुसी छन्, म मात्र एक्लो छु। यो तुलनाले हाम्रो मनमा रित्तोपन भरिदिन्छ। दोस्रो कारण, गहिरो संवादको अभाव। आज हामी बोल्छौँ धेरै, तर सुन्छौँ कम। हामी च्याटिङ त गर्छौँ, तर कसैको आँखामा हेरेर उसको दुःख सुन्ने फुर्सद हामीसँग छैन। जब मनका कुरा मनभित्रै थुनिन्छन्, तब एक्लोपनको जन्म हुन्छ। हामीले सम्बन्धहरूलाई उपयोग गर्न थाल्यौँ, अनुभव गर्न बिर्सियौँ।
Loneliness vs solitude.
अध्यात्मले भन्छ, एक्लोपन र एकान्तमा आकाश जमिनको फरक छ। एक्लोपन, लोनलिनेस एउटा बिरामी अवस्था हो जहाँ तपाईँलाई अरूको अभाव खड्किन्छ। तर एकान्त, सलिट्युड एउटा उत्सव हो जहाँ तपाईँलाई आफ्नै उपस्थिति पर्याप्त लाग्छ। हाम्रो समाजमा एक्लोपन किन बढ्यो भने हामीले आफैसँग समय बिताउन बिर्सियौँ। हामी जति बेला पनि बाहिरी संसारबाट केही न केही इनपुट चाहन्छौँ, कहिले गीत, कहिले भिडियो, कहिले गफ। जब यी कुराहरू हुँदैनन्, हामीलाई डर लाग्छ, किनकि हामी आफैसँग बस्न डराउँछौँ। साँचो आध्यात्मिक साधक कहिले एक्लो हुँदैन, किनकि उसले आफूभित्रै एउटा अनन्त ब्रह्माण्ड फेला पारेको हुन्छ। समाधानको बाटो कसरी जोड्ने रित्तिएका मनहरू? यसबाट बच्ने पहिलो उपाय हो डिजिटल डिटक्स। Digital detox. दिनभरमा केही समय मोबाइललाई टाढा राख्नुहोस् र आफ्ना प्रियजनहरूसँग बिना कुनै बाधा कुरा गर्नुहोस्। सम्बन्धहरूलाई समय दिनुहोस्, उपहार मात्र होइन। दोस्रो उपाय, आफैलाई साथी बनाउनुहोस्। जब तपाईँ आफैलाई प्रेम गर्न थाल्नुहुन्छ, तब अरूले तपाईँलाई छोड्दा पनि तपाईँ टुट्नुहुन्न। मौनतामा बस्ने अभ्यास गर्नुहोस्। जब तपाईँ मौनतासँग डराउन छोड्नुहुन्छ, एक्लोपन आफै हराएर जान्छ। र तेस्रो, निस्वार्थ सेवा। जब तपाईँ अरूको आँसु पुस्न जानुहुन्छ, तपाईँको आफ्नै एक्लोपनको घाउ निको हुन थाल्छ। निष्कर्ष, अन्तमा एक्लोपन कुनै श्राप होइन, यो त एउटा सङ्केत हो कि तपाईँलाई अब बाहिरी भिडको होइन, आफ्नै आत्मिक शान्तिको खाँचो छ। भिडमा हराउनुभन्दा एकान्तमा आफूलाई पाउनु धेरै ठूलो कुरा हो। सम्बन्धहरूलाई फेसबुकको भित्ताबाट निकालेर हृदयको गहिराईमा लैजाउँ। कोही एक्लो छ भने उसलाई सोधौँ, तपाईँलाई कस्तो छ? एउटा सानो संवादले कसैको संसार बचाउन सक्छ। जसले आफैलाई चिन्यो, ऊ कहिले एक्लो भएन। धन्यवाद।